नमस्कार सम्पूर्णमा 2083 साल जेठ 9 गते शनिबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अल्पमतमा ओली काम लागेन विद्या कार्ड शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। सबैभन्दा ठूलो वामपन्थी दल नेकपा एमालेमा नेतृत्व परिवर्तनको बहसले अन्तरसङ्घर्ष चर्किएको छ। बहुमत पदाधिकारीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाव बढाएका छन्। पार्टी सचिवालयमा ओली अल्पमतमा परिसकेको शुक्रबारको बैठकले संकेत गरेको छ। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल नेतृत्व फेर्ने कसरतमा रहेको बुझेपछि ओली कडा रूपमा प्रस्तुत भएका थिए। जिम्मेवारी बाँडफाँडको प्रस्तावप्रति उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले असन्तुष्टि पोखेपछि अध्यक्ष ओली कड्किएका थिए। सङ्कटका बेला नेतृत्व रक्षा नगर्नेलाई के को जिम्मेवारी, यस्तो बेला पुनर्गठन भन्दै हिँड्नेलाई अनुशासनको कारवाही हुन्छ। ओली पड्किएपछि उपाध्यक्ष गुरुङले कडै शब्दमा प्रतिवाद गरे। एमाले तपाईँको प्राइभेट कम्पनी हो, हाम्रो योगदान छैन। उनको जवाफ उद्धृत गर्दै एक पदाधिकारीले भने, कसलाई धम्की दिनुभएको हो? ओली र गुरुङको नोकझोकले बैठकमा केही बेर असहज स्थिति बनेको थियो। बैठकमा बोल्ने 5 उपाध्यक्षमध्ये रामबहादुर थापा बादल मात्र अध्यक्ष ओलीको पक्षमा उभिएका थिए। छैनन् गृहमन्त्री, बोल्दैनन् प्रधानमन्त्री शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिमा कारागारमा रहेका कैदीबन्दीको मानवाधिकारको विषयमा छलफल भयो। यो विषयमा गृहमन्त्रीसँग छलफल गर्ने समितिको कार्यसूचीमा उल्लेख थियो, तर समिति सदस्यहरूले गृहमन्त्रीसँग प्रश्न सोध्न पाएनन्। गृह मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाह बालेन आफैले सम्हालिरहेका छन्। उनी संसदीय समितिमा गएनन्। तत्कालीन गृहमन्त्री सुदन गुरुङले गत वैशाख 9 गते राजीनामा दिएका थिए। त्यसपछि मुलुकले अर्को गृहमन्त्री पाउन सकेको छैन। रविलाई राहत, रासोपामा तरङ्ग शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। कास्की जिल्ला अदालतले शुक्रबार लामिछाने सहितको सहकारी सम्बन्धी मुद्दामा जोडिएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हटाउन अनुमति दिएको छ। फरार अभियुक्त विरुद्ध अपरेसन, एकै महिनामा 2300लाई जेल शीर्षकमा समाचार प्रकाशित भएको छ। देशभरका न्यायालयबाट मुद्दा फैसला भएर फरार रहेका प्रतिवादीहरू धमाधम कारबाहीको दायरामा आएका छन्। कर्तव्य ज्यान, लागु औषध, जबरजस्ती करनी, बैंकिङ कसुर, ठगी लगायत मुद्दामा फरार रहेका 2319 प्रतिवादी पछिल्लो एक महिनामा पक्राउ परेका छन्। नेपाल प्रहरीले विशेष अभियान नै चलाएर उनीहरूलाई पक्राउ गरेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। माउन्ट एभरेस्ट एचआर प्रालीको कार्ड देखाएर करोडौं ठग्ने पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। नक्कली म्यानपावर कम्पनीको आवरणमा वैदेशिक रोजगारको नाममा करोडौंको ठगी गरेको उजुरीका आधारमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। अनुगमन गर्न आउनेसँग आधिकारिक पत्र माग्न विभागको सुझाव शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले अनुगमनका लागि आउने कर्मचारीसँग परिचय पत्र र आधिकारिक पत्र भए नभएको यकिन गर्न वैदेशिक रोजगार व्यवसायीलाई आग्रह गरेको छ। 687 नेपालीको उद्धार शीर्षकमा समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाका विभिन्न देशमा गैरकानुनी अनलाइन स्क्याम सेन्टरमा फसाइएका 687 नेपालीको उद्धार गरिएको जानकारी दिएको छ। दोस्रो पृष्ठमा लागौं। अपराध अनुसन्धान प्रणालीलाई आधुनिक र वैज्ञानिक बनाउन आवश्यक, प्रहरी महानिरीक्षक कार्की शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई विश्वासको मत शीर्षकमा समाचार प्रकाशित भएको छ। विकासशील राष्ट्रमा स्तरोन्नति हुने प्रक्रिया 3 वर्ष पर सार्न नेपालको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रधान न्यायाधीश शर्मालाई बारको ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं।
14 महिनादेखि तलब नपाएपछि उदयपुर सिमेन्ट उद्योगका कर्मचारी आन्दोलित शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। गौर प्रादेशिक अस्पतालको सेवा प्रवाहमाथि प्रश्न, विभेद भएको सेवाग्राहीको गुनासो शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। पोर्चुगलको कोइम्ब्रा, मदेइरा र अजेरेसमा घुम्ती शिविर सञ्चालन हुँदै शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। सिराहामा बालकको निर्मम हत्या, न्यायको माग गर्दै प्रधानमन्त्री समक्ष निवेदन शीर्षकमा मुकेश यादवले सिराहाबाट समाचार लेखेका छन्। विद्यालय भवन शिलान्यास शीर्षकमा कृष्ण तिवारीले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौं। आधुनिक युगको ऐना बनेका 10 पुस्तक शीर्षकमा जनक बरालले पुस्तकका कुरा लेखेका छन्। त्यसैगरी सूचनाको सिँढी र मौनताको पर्खाल शीर्षकमा यामबहादुर थापा मगरले कविता लेखेका छन्। छायाको सङ्केत शीर्षकमा रञ्जना बस्ताकोटीले कथा लेखेकी छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। एलिफेन्ट्स इन the फगलाई कान्समा अभूतपूर्व सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। आइसिसी विश्वकप लिग 2 घरेलु मैदानमा सुखद नतिजा, 8 मध्ये 6 खेलमा जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। आयातित वस्तुले स्वदेशी उद्योग सङ्कटमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एक दर्जनभन्दा बढी स्थानीय तहले गराएनन् लेखा परीक्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा वैद्य र कोषाध्यक्षमा प्रधान निर्वाचित शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा पहिलो पटक WhatsApp business API summit the conversation सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्तकला मेला तथा सांस्कृतिक प्रदर्शनी सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। आयोजना बैङ्कमा 4391 आयोजना दर्ता शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मिस नेपाल 2026 को मुख्य प्रायोजकमा कजारिया टायल शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।